नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो धरान मेन बजार रत्न चोकको नजिकै व्यावसायिक घडेरी 4 लाख रुपियाँ धुरले आएको छ। हेर्नुहोस्, यो देखेको रत्न चोक हो। तपाईँ धरान रत्न चोक भनेर आउनु भने रत्न चोकबाट 5 नम्बरको कित्ता हेर्नुहोस्, चारवटा घर छोडेर 5 नम्बरको कित्तामा भएको जग्गा जुन बिक्रीमा आएको छ, व्यावसायिक जग्गा छ। तपाईँले कमर्सियल घडेरी खोजिराख्नुभएको छ धरान बजारमा भने मात्र 4 लाख रुपियाँ धुरले घडेरी बिक्रीमा आएको छ। 10 लाख रुपियाँ धुर चलेको ठाउँमा यहाँ 10 लाखले किनबेच भइराखेको छ भन्नुभएको छ। उहाँले यो जग्गालाई 4 लाख रुपियाँ धुरले दिएको छु भनेर भन्नुभएको छ। त्यसमा पनि मिलाइदिने कुरा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म सबै डिटेल्सहरू देखाएर भोटे पुलदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, यो देखेको जग्गा यति राम्रो ठाउँमा भएको कमर्सियल जग्गा छ। तपाईँले व्यवसायको लागि धरान बजारमा जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, त्यो देखेको धरानको रत्न चोक हो। तपाईँ धरान रत्न चोक भनेर आउनुभयो भने रत्न चोकबाट 5 नम्बरको कित्ता उत्तरतर्फ भएको हेर्नुहोस्, मङ्गलबारे चोक छ। मङ्गलबारे चोक र धरान रत्न चोकको बिचमा भएको यो देखेको जग्गा हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। 10 लाख रुपियाँ धुर चलेको ठाउँमा मात्र 4 लाख रुपियाँ धुरले बिक्रीमा आएको छ। जग्गा धनीलाई एकदमै पैसाको अर्जेन्ट भएर ब्याङ्कको लोनको समस्याले गर्दा यो जग्गा बेच्न लागेको भन्नुभएको छ। ब्याङ्कको लोन आफ्नो नाममा लिएर पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु। यति राम्रो ठाउँमा एकदमै पसलहरू चल्ने, व्यवसायको लागि एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले यहाँ होलसेल डिलरहरू पनि गर्न सक्नुहुन्छ, ग्यारेजहरू गर्न सक्नुहुन्छ। होटलको लागि एकदमै राम्रो छ। उहाँले होटल खोल्नको लागि भनेर लिनुभएको जग्गा हो। हेर्नुहोस्, रेस्टुरेन्टको लागि पनि राम्रो छ, ग्यारेजको लागि अथवा क्लिनिकहरूको लागि, होलसेल पसल दबाईको होलसेलको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ। घोपा क्याम्प नजिकै छ, घोपा क्याम्प 5 मिनट हिँड्दै जान सक्नुहुन्छ। अथवा यो घडेरीमा घरमा र कोठाहरू बनाएर भाडा पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। होस्टेलको लागि पनि एकदमै राम्रो छ यो जग्गा। हेर्नुहोस्, लामो घर बनाएर सबै कोठै कोठा बनाएर होस्टेलको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, ग्यारेजको लागि, गोदामको लागि र फर्निचर सोपको लागि पनि राम्रो छ। रत्न चोकको नजिकै, बुद्ध चोक पनि नजिकै पर्छ, मङ्गलबारे चोकको पनि नजिकै, धरान घोपा क्याम्पको पनि नजिकै। घोपा क्याम्प 5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ यहाँबाट। होटलको लागि एकदमै राम्रो ठाउँ छ। हेर्नुहोस्, तपाईँले ग्यारेजहरू अथवा हार्डवेयर पसलहरू, टाइल्स मार्बलको पसलहरू अथवा फर्निचर सोपहरूको लागि एकदमै राम्रो ठाउँमा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा आधाभन्दा पनि सस्तोमा 10 लाख रुपियाँ धुर चलेको ठाउँमा मात्र 4 लाख रुपियाँ धुरले। हेर्नुहोस्, यो ड्रेन त्यो सिमाना हो एकपट्टिको। हेर्नुहोस्, लामो जग्गा छ, त्यसैले उहाँले यो जग्गालाई एकदमै सस्तोमा दिएको भनेर भन्नुभएको छ। उहाँलाई पैसाको धेरै नै समस्या भएर एकदमै अर्जेन्टमा बिक्रीमा राख्नुभएको छ। यो रेटमा तपाईँले धरानमा कुनै पनि ठाउँमा जग्गा पाउनु हुँदैन। 4 लाख रुपियाँ धुरले धरान मेन बजारमा कुनै पनि ठाउँमा जग्गा पाउनु हुँदैन। तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोला। यसको जग्गाको नक्सा पूर्जा पनि मैले भिडियोको अन्तिममा देखाइदिएको छु। तपाईँले जग्गाको नक्सा पूर्जाहरू चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। सरकारी अमिनलाई जग्गा चेक गराएर नापेर यो जग्गा छुट्याएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ, जस्ताको तस्तै देखाइदिएको छु र जग्गाधनीले भने सबै कुराहरू भनिदिएको छु। यति राम्रो ठाउँमा 10 लाख रुपियाँ धुर चलेको ठाउँमा मात्र 4 लाख रुपियाँ धुरले जग्गा आएको छ। एकदमै अर्जेन्ट परेर बिक्री गरेर राख्नु भएको छ। ब्याङ्कको लोनको समस्याले गर्दा बेच्न लागेको भन्नुभएको छ। तपाईँले ब्याङ्कको लोन आफ्नो नाममा लिएर पनि बाँकी पैसा दिँदा हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, 36 फिटको बाटो पिच बाटोमा टच भएको, पश्चिम मोडा भएको। हेर्नुहोस्, यता मङ्गलबारे चोक पनि नजिकै छ, भानु चोक पनि नजिकै पर्छ। तपाईँ भानु चोकबाट मङ्गलबारे हुँदै पनि आउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, मङ्गलबारे चोकबाट दक्षिण लगभग 100 मिटर आउनु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। र यता भोटे पुलबाट घोपा क्याम्प हुँदै पनि आउन सक्नुहुन्छ। म तपाईँलाई भोटे पुल घोपा क्याम्प हुँदै यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु। पहिलोचोटि धरान आउनुहुन्छ भने आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, दिएको धरानको भोटे पुल हो। हामी भानु चोकबाट यता दक्षिणतर्फ आइरहेको छौँ। हेर्नुहोस्, गाडी इटरीबाट आइरहेको छ। नेपालको कुनै पनि ठाउँबाट धरानको भोटे पुल भन्नुभयो भने भोटे पुलबाट घोपा क्याम्प जाने बाटो हेर्नुहोस्, यहाँबाट पश्चिमतर्फ हेर्नुहोस्, यो बाटो बुद्ध चोक हुँदै रत्न चोक हुँदै यो चतरा निस्किने बाटो हो। हेर्नुहोस्, यो बाटो तपाईँ उत्तरतर्फ आउनुभयो भने घोपा क्याम्प आउनुहुन्छ। यो चाहिँ बुद्ध चोक हो। हेर्नुहोस्, त्यो तलतिरपट्टि घोपा क्याम्प छ। यहाँबाट अब 300 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने रत्न चोक आउँछ। त्यो अगाडि दिएको रत्न चोक हो। कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो रत्न चोकबाट तलतिर दक्षिणपट्टि घोपा क्याम्प जान्छ, हिँड्दै पनि जान सक्नुहुन्छ। यहाँबाट घोपा क्याम्प नजिकै पर्छ। हेर्नुहोस्, यहाँबाट यो रत्न चोक सिधै बाटो चाहिँ चतरा जान्छ, रेलवे चोक हुँदै चतरा जाने बाटो हो। अब हामी मङ्गलबारेतर्फ यो 5 नम्बरको कित्ता हेर्नुहोस्, यो चारवटा घर छ उत्तरपट्टि। हेर्नुहोस्, त्यो देखिको अगाडिदेखिको जग्गा हो। धरान 18 रत्न चोक भनेर तपाईँ आएर हेर्न सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। 36 फिटको पिच बाटोमा टच भएको, पश्चिम मोडा भएको, 27 फिट मुख छ।
र 192 फिट लम्बाइ भएको 28 धुर नम्बरी जग्गा छ। सानो मुख र ठुलो जग्गा भएको हुनाले जग्गाधनले यो जग्गालाई 10 लाख रुपियाँ धुर चलेको ठाउँमा तपाईँले यहाँ 10 धुर जग्गा लिनु भने 1 करोड रुपियाँ पर्छ। यति राम्रो ठाउँको व्यावसायिक जग्गालाई मात्र 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 28 धुर जग्गाको 1 करोड 12 लाख रुपियाँ हुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। उहाँको ब्याङ्कमा लोन छ, लोनको समस्याले गर्दा यो जग्गा उहाँले बेच्नलाई राख्नु भएको छ, अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। उहाँले होटल खोल्नको लागि भनेर लिनुभएको जग्गा हो। तपाईँले ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर बाँकी पैसा दिँदा पनि हुन्छ भन्नुभएको छ। सबै कुरा आफैले बुझेर डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. भिडियोलाई सबैले लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.